नमस्कार, जनआस्था संवादको आजको यस कार्यक्रममा हामी एउटा अर्को विषयमा छलफलको लागि जुटेका छौँ। आजको छलफलमा हामीले कुराकानीका लागि भू राजनीतिक विशेषज्ञलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर गोपाल खनाल। उहाँ पेसाले विगतमा अनुभवले पत्रकार, त्यसपछि भू राजनीतिक तथा राजनीतिक विश्लेषकको रूपमा परिचित हुनुहुन्छ। यही बीचमा फेरि उहाँको एउटा भू राजनीति नामको पुस्तक पनि प्रकाशित भइसकेको छ। अनि भदौ 23 गतेपछि नेपालको आन्तरिक राजनीतिमा एक किसिमको नयाँ उतार चढाव, हाम्रो राजनीतिमै एक किसिमको नयाँपन देखिएको छ र गएको फागुन 21 गतेको चुनावपछि चैत 13 गते गठित सरकारले लगभग लगभग 100 दिन पुरा गर्न लागेको अवस्था छ र विभिन्न खालका कोणबाट विश्लेषणहरू हुन थालिसकेको छ। यी सबै परिप्रेक्ष्यमा विशेष गरी भू राजनीति हाम्रो उत्तरी र दक्षिणी दुई मुलुकसँग जोडिएको हाम्रो संवेदनशीलतालाई लिएर हाम्रो आन्तरिक राजनीतिको बारेमा छलफलको लागि मैले आज डाक्टर गोपाल खनाललाई स्टुडियोमा निम्त्याएको छु। डाक्टर गोपाल, यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद राजनजी।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यो पछिल्लो राजनीतिक परिस्थितिलाई यहाँले भू राजनीतिसँग जोडेर हेर्दा नेपालको आन्तरिक राजनीतिमा कस्तो खालको बदलाव देख्नु भएको छ?
तपाईँलाई रेफरेन्समा जेनजी, अब त्यसलाई कसैले जेनजी प्रदर्शन भन्नुहुन्छ, कसैले विद्रोह भन्नुहुन्छ, होइन?
हामी विध्वंस भन्छौँ।
म त्यही त्यसैमा आउँदै थिएँ। जस्तो म 23 गतेलाई म जेनजी विद्रोह भन्दिनँ, जेनजी प्रदर्शनै हो त्यो। 24 गतेलाई म विध्वंस भन्छु। त्यसैले 23 र 24 गतेमा फन्डामेन्टल्ली फरक छ। धेरैले त्यसलाई होइन 23 गतेकै कारण 24 गते भन्ने खालको जे छ नि, जे न्यारेट गर्न खोजेको छ त्यो चाहिँ मलाई चाहिँ त्यो स्क्रिप्टेड कुरा हो भन्ने लाग्छ, होइन? अब त्यस पछाडि के चेन्जेस आयो भनेर हामीले यसो हेऱ्यौँ भने चाहिँ राजन सर, मलाई चाहिँ कस्तो लाग्छ भने अहिले म के देखिरहेको छु भने उहाँहरूले होइन, जसले हिजो जेनजी जसले प्रदर्शन गर्नुभयो अथवा जेनजी विद्रोह उहाँ कसैले भन्यो भने अब हामीले विध्वंस भन्यौँ भने अथवा जे जेलाई नाम दिए पनि के त्यो जेनजी स्पिरिट अनुसार त्यस पछाडिको त्यसको सेन्टिमेन्टको रिप्रेजेन्ट आज कसैले गर्यो भने कसैले पनि गरेको छैन। त्यस अर्थमा त्यो जेनजी विद्रोह अथवा जेनजी विध्वंस अथवा विद्रोह र विध्वंस पछिको जे चाहिँ तपाईँको स्थिति चाहिँ निर्माण भयो, त्यो निर्माण भइसकेपछि त्यो स्वयं त्यसको त्यो जेनजी स्पिरिटकै जब रिप्रेजेन्ट हुँदैन भनेपछि तपाईँले काहीँ न काहीँ के बुझ्नु पऱ्यो भने त्यहाँ चाहिँ डेलिबरेटली त्यो एउटा मुभमेन्ट थियो भनेर भन्न सकिने स्पेस त्यहाँ छ एउटा, होइन? अब त्यसले के फन्डामेन्टली चिज ल्यायो भन्दा मैले चाहिँ देख्छु भने अब अहिले हामीले एउटा कुरा पनि गर्नु करिब करिब 100 दिनको यो बुद्धि लाग्यो भनेर हामीले यसो हेऱ्यौँ भने चाहिँ अरू कुरा हामी गर्दै गरौँला, तर अहिले फन्डामेन्टली के चेन्ज गर्यो त अथवा यो भन्दाखेरि चाहिँ संसदमा अथवा प्रधानमन्त्री कम उमेरको पायौँ हामीले, होइन? करिब करिब 36 वर्षको प्रधानमन्त्री पायौँ। संसदमा चाहिँ नि 40 वर्ष मुनिका युवाहरूको उल्लेख्य सहभागिता छ, हिजो थिएन। हिजो चाहिँ नि राजनीति भनेको चाहिँ अलिक बुढोपाको होइन प्रधानमन्त्री त यो खालको जसरी हामीले बुझेका थियौँ, त्यो चाहिँ पुरै रूपमा पुरै परिवर्तन भयो। अब सारमा के भयो भनेर हेऱ्यौँ भने चाहिँ जस्तो उहाँहरूले अथवा अहिले जसले आरएसपी अथवा त्यस पछाडि हामीले चाहिँ नयाँ ढङ्गले डिपार्चर गर्छौँ भनेर जे भन्नुभएको छ, ती केही केही विषयलाई हामीले फेरि एउटै कुरा सबै उहाँहरूले गरेका कामलाई तपाईँले एउटै चाहिँ नि लेन्सबाट हेर्नुभयो भने चाहिँ फेरि हामी त्यो रङ निष्कर्षमा पुग्छौँ, तर अलिकति फरक गरेर हेर्नुभयो भने चाहिँ फेरि तपाईँले राइटै हुन्छ। र मलाई एउटा के लाग्छ भने अघि हामीले भनेको रूपमा देखेको त्यो फन्डामेन्टल परिवर्तन त सबैले देखेकै छौँ। अब सारमा आउँदा चाहिँ अलिअलि गभर्नेन्सको पाटोमा चाहिँ केही गर्न खोजेको जस्तो देखिने खालका जो अभ्यासहरू उहाँले गर्नुभएको छ। तर डर के छ भने त्यो गभर्नेन्स चाहिँ फेरि रुलबाट हुन्छ, सिस्टमबाट हुन्छ, रुल ब्रेक गरेर हुँदैन। र डिपार्चर भनेको चाहिँ फेरि त्यो रुल ब्रेक गरेर डिपार्चर हुँदैन कि। तर मलाई के लाग्छ भने आजको दिनमा हामीले सबभन्दा फन्डामेन्टली हेर्नुपर्ने कुरा चाहिँ के छ भने यो सिस्टमभित्र बसेर तपाईँले डिपार्चर गर्ने हो कि सिस्टम तोडेर डिपार्चर गर्ने होइन। अहिलेको सरकार, अहिलेको सत्तारूढ पार्टीको यसो मलाई कस्तो लाग्छ भने बाहिर सिस्टम मान्छु भन्दै गर्ने, तर कता कता हिजो सिस्टम त यही सिस्टमले त यस्तो भएको पनि भनिराख्ने, तर फेरि सिस्टमलाई चाहिँ तपाईँको ब्रेक गरेर अनि अलिकति प्रिअकुपाइड अथवा स्क्रिप्टेड एक्सनमा जाने जुन कुरा चाहिँ मलाई लाग्छ यो चाहिँ तपाईँको होइन पोलिटिकल भ्यान्डेटा होइन, बडो अलि निर्देशित भएको देख्छु, जुन चाहिँ डेन्जरस छ राजनीति, एकदम बडा सिरियस विषय हो क्या यो चाहिँ खासमा।
अब यो आन्तरिक राजनीतिको कुरा भयो यी चिज।
हो हो
अब यहाँनिर सँगसँगै भदौ 24 को कुरा आउँदाखेरि यहाँले 23लाई फरक ढङ्गले 24लाई फरक ढङ्गले हेर्नुपर्छ भनेको स्थिति एकातिर, अनि 24 गते हाम्रो भू राजनीतिसँग जोडिएको एउटा विषय टिओबी को कुरो पनि त्यो सन्दर्भ त्यहाँ जोडिन्छ।
हो हो
अनि यो बिचमा फेरि प्रधानमन्त्रीले सीमा विवादको विषयलाई पनि उठाएर असरल्ल पारिदिनु भएको यो अवस्था छ।
हो।
भन्न त उहाँले अस्तिको महाधिवेशनको उद्घाटन सत्रमा भन्नुभयो, अब त्यो भन्नुपर्ने थलो चाहिँ त्यो थियो कि थिएन आफ्नो ठाउँमा छ। यी विषय चाहिँ त्यहाँ जोडिँदैन।
अब यो विषय चाहिँ होइन जोडिन्छ, तर यसो छ, नेपालमा धेरै भूराजनीतिक डेभलपमेन्टहरूलाई कन्सपिरेसी थ्योरीबाट हामी हेर्छौँ होइन, धेरैले हेर्ने चलन गरिने गरिन्छ। त्यसो गऱ्यो भने चाहिँ के हुँदो रहेछ भने अलिक एटेन्सन ड्र गरिने रहेछ अलिक बढी। अहिले त फेरि यो भाइरल हुने जमाना छ नि त, त्यो भाइरल हुने जमानाका निम्ति फेरि कहिलेकाहीँ यो कन्सपिरेसी थ्योरीलाई जहाँ पनि प्रयोग गर्नु हुँदैन। यसको लागि हामी सचेत चाहिँ हुनुपर्छ एकदम। I'm very cautious about it है, यो गर्नु हुँदैन भन्ने लाइनमा। तर फेरि सँगसँगै फेरि के पनि हो छ भने, जस्तो एउटा कुरा तपाईँलाई मैले त्यो 24 गतेको कुरासँग जोडेर 24 गते पछाडि जुन सरकार निर्माण भयो र सरकारले जे गर्यो भनेर बिचमा आयो, जस्ता चाहिँ नि मन्त्री परिषदमा जस्ता साथीहरू रहनुभयो, जेनजी भावनाको प्रतिनिधित्व गर्दै भनेर जस्ता साथीहरू त्यहाँ रहनुभयो, जस्ता वक्तव्यहरू आए, जस्ता तपाईँको चाहिँ नि पोलिसिजहरू फर्म भएर जस्तो एक्सन लियो, ती एक्सनले चाहिँ तपाईँलाई बाध्य बनाउँछ। तपाईँ काहीँ न काहीँ यो प्योरली होइन तपाईँको यो अघि हामीले विद्रोहको परिणामस्वरूप मात्रै विनिर्माण भएको यो चाहिँ राजनीति होइन, त्यहाँ केही न केही छ भन्ने कुरा त हामी त्यसै पनि बुझ्न सकिने भइहाल्यो। अब यसलाई म फर्दर क्ल्यारिफाई गर्दा चाहिँ मैले के भन्न पर्छ र यो बडा इम्पोर्टेन्ट छ भने, अन्तरिम प्रधानमन्त्री जसले चुनाव गराउने म्यान्डेट पाउनु भएको थियो, उहाँको बिचमा त्यसका निम्ति चुनाव त्यो सरकारको निर्माण र चुनावसम्मका बिचमा चाहिँ मूलभूत रूपमा हाम्रा भू राजनीतिलाई अथवा हाम्रो नेपालको वैदेशिक सम्बन्ध, किनभने नीति त हाम्रो फेरि सर्ट टर्ममा तुरुन्तै परिवर्तन हुने कुरा पनि भएन। सम्बन्ध भनेको डिप्लोमेसी भनौँ न, किन वैदेशिक सम्बन्धलाई एक्ट गर्ने डिप्लोमेसीले गर्छ। त्यो डिप्लोमेसीको एक्ट गर्दा चाहिँ हामी काहीँ न काहीँ धेरै कोल्टी परेको तपाईँले हामीले अहिले पनि स्मरण गर्दा हुन्छ, त्यो देखेका छौँ। र भनेको काहीँ न काहीँ हामी बियोन्ड नेबरहुड अथवा छिमेकीभन्दा बाहिर, अथवा प्रष्ट भाषामा भन्दा हामी पश्चिमतिर अलिक बढी हामीले चाहिँ टिल्ट गऱ्यौँ, आकाश कूटनीतितिर हामी टिल्ट गऱ्यौँ, त्यो चाहिँ एकदमै भिजिबल भएर आयो।
आकाश कूटनीति
अब त्यो भिजिबल भएर आयो, त्यस पछाडि त ल उहाँले सम्पन्न गर्नु, त्यस पछाडि यो अहिले जे सरकार बनेको छ, सरकारले चाहिँ काहीँ न काहीँ म के देख्छु भने त्यो अघि हामीले देखेको कुराको कन्टिन्युटी देख्छु मैले। अब एउटा बडा चाहिँ नि विडम्बनापूर्ण भनौँ कि होइन, यस्तो प्याराडक्स फरेन पोलिसी रिलेसनमा हुनु हुँदैन। मलाई बडा दुर्भाग्य कस्तो लाग्छ भने म दुई तिनवटा कुरा तपाईँलाई एकदम उदाहरणसहितै भन्छु। नम्बर एक, अहिले जो प्रधानमन्त्री बन्नु भएको छ बालेन्द्र शाहजी, उहाँ काठमाडौँको मेयर होइन, काठमाडौँको मेयर भएको बेला उहाँले के गर्नुभयो त भन्दा अखण्ड नेपालको चाहिँ नि च्याम्बरमा अखण्ड नेपालको नक्सा राख्नुभयो होइन।
हो।
त्यो अखण्ड नेपालको नक्सा राख्दै गर्दा चाहिँ अब उहाँलाई कसरी पर्सिभ गर्ने भन्ने एउटा पुरा ठुलो च्यालेन्ज धेरैलाई आयो। त्यसबाट उहाँले केही हिन्दी सिनेमाहरूका सन्दर्भमा अब त्यो केही कन्टेन्टहरूको विषय आयो, त्यसो गर्दा हिन्दी सिनेमालाई प्रतिबन्धका कुरा पनि उहाँले गर्नुभयो, आज पनि रेकर्डमा छ। अब तपाईँ यत्रो ठुलो डिपार्चर हेर्नुहुन्छ, उहाँ तुरन्तै प्रधानमन्त्री भइसकेपछिको तपाईँले यसो हेर्नुभयो भने चाहिँ, र अघि तपाईँले मेन्सन गर्नुभयो, मलाई लाग्छ उहाँले पार्लियामेन्टको रोस्टरमा जसरी उभिएर नेपालले भारतको सीमा मिचेको छ, मैले भर्खर थाहा पाएँ, मैले पनि अस्ति भर्खर थाहा पाएँ नेपालले पनि भारतको सीमा मिचेको रहेछ जे भन्नुभयो नि, नेपालको इतिहासमा, आधुनिक नेपालको इतिहासमा योभन्दा चाहिँ नि ब्लन्डर स्टेटमेन्ट केही पनि होइन। मलाई लाग्छ तपाईँले होइन यदि पृथ्वीनारायण शाहलाई आधुनिक नेपालको निर्माण गरेको मान्ने हो भने 1825 भनौँ न, त्यो यता आजसम्म तपाईँ आउनुभयो भने चाहिँ नेपालले भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्री को भनेर कसैलाई सोध्यो भने बालेन्द्र शाह भन्छ। भन्नाले त एउटा सोभरेन देशको प्रधानमन्त्रीले पार्लियामेन्टको रोस्टरमा प्रयोग गरेर मेरो देशले भारतको सीमा मिचेको छ भन्ने कुरालाई भन्नु भनेको त अब मलाई कस्तो लाग्छ भने यो सामान्य अवस्था थियो, दलहरू अथवा बलियो प्रतिपक्ष थियो भने यो विषय प्रधानमन्त्री आजका दिनमा कन्टिन्यू गर्ने विषय नै थिएन। तर यहाँ त के भने प्रधानमन्त्रीले त्यति बोल्दै गर्दा पनि एउटा खालको मान्छेलाई चाहिँ अलिक बेनिफिट अफ डाउट होइन, उहाँले के न के जानेर बोलेको भन्नेसम्मको न्यारेट गर्न सक्ने भनेको त हामी कहाँ पुग्यौँ भन्ने यसले देखाउँछ एउटा।
र आज एउटा कुरा अचम्म मैले किन पनि जोडेको भने आज कुनै पनि भारतको सांसदले, भारतको प्रधानमन्त्रीले, भारतको नेताले, कुनै पनि डिप्लोमेट्सले काहीँ कतै इतिहासमा नेपालले भारतको सीमा मिचेको छ भनेर काहीँ भनेको छैन।
हाम्रो जग्गा।
जब त्यो कुरा उनले नै भन्दैन, त्यो तथ्य नै होइन, सत्य नै होइन भने त्यस्तो कुरा हाम्रो प्रधानमन्त्रीले कसरी भन्नुभयो भन्ने विषय चाहिँ एकदम गम्भीर छ। र अघि तपाईँले भन्नुभयो र प्रधानमन्त्रीले यो विषय यदि प्रधानमन्त्रीले अहिले चाहिँ उहाँले त्यो चितवनको महाधिवेशनमा चाहिँ रोज त्यहाँ चाहिँ पार्टीको कार्यक्रम बोलेर हुँदैन। अर्को कुरा त्यहाँ बोल्दा पनि तपाईँले कति याद गर्नु, दुईवटा कुरामा उहाँले चाहिँ त्यहाँ त्यो प्रवेशै गर्नु भएन। उहाँले के भन्नुभयो, उहाँले चाहिँ नि होइन मैले त बेलायतको प्रवेशलाई त त्यो चाहिँ कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा बेलायतसँग पनि कुराकानी अथवा उहाँले त इङ्ल्यान्ड भन्नुभयो, इङ्ल्यान्ड आज देशै छैन भनिँदैन इङ्ल्यान्ड होइन। यदि अब त्यसलाई हामीले सच्यारी बुद्धलाई बेलायतको प्रवेशको कुरा उहाँले गरेको हो भने पनि त्यो विषयमा उहाँले त्यहाँ चाहिँ बोल्नुभयो, तर उहाँले सीमा मिचिएको भनेको बारेमा चाहिँ त्यहाँ पनि बोल्नु भएन। भनेपछि उहाँलाई के थाहा छ भने उहाँले जे बोल्नुभयो त्यो ब्लन्डर हो, तर सच्याउन तयार हुन देखिनु भएको छैन। आजका दिनसम्म रेकर्ड, पार्लियामेन्टको रेकर्डमा के छ भने नेपालले भारतको सीमा मिचेको छ भन्ने रेकर्डमा छ। त्यो भोलि चाहिँ नि यदि रेकर्डमा रह्यो भने चाहिँ मलाई लाग्छ बालेन्द्र शाह त कति लामो समय प्रधानमन्त्री हुन्छन् मलाई थाहा छैन होइन, तर उनी जहाँसुकै बसे पनि एउटा चाहिँ नि नेपालको इतिहासमा होइन यो खालको चाहिँ एउटा भनौँ न, अब यसले भोलि तपाईँले हाम्रो चाहिँ नि हाम्रो डिप्लोमेटिक नेगोसिएसन कति विक बनाउँछ भन्ने कुरो त फेरि हामी छलफल छँदैछ, त्यो त हामी पछि देखि नै हाल्छौँ। तर स्ट्यान्डर्डका हिसाबले पनि यो जतिको चाहिँ होइन मतलब सोभरेन देशप्रति अथवा आफ्नो चाहिँ नि देशप्रति आत्मनिन्दा गर्ने अब यस्तो प्रधानमन्त्री देशले पायो भने चाहिँ दुर्भाग्य हामीसँग रहने नै भयो कि
यही सन्दर्भमा मैले यहाँलाई जोडेँ। यहाँ त अब कूटनीतिक गतिविधिलाई एकदम नजिकबाट हेरिरहनु भएको छ। बालेन्द्र शाह प्रधानमन्त्री बनिसकेपछि काठमाडौँमा रहेका विदेशी राजदूतहरू, कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट पहिलोचोटि, पहिला पहिलाको सरकारहरूले इन्डिभिजुअल भेट्थे भने सरकारसँग चाहिँ प्रधानमन्त्रीसँग कूटनीतिक नियोगका प्रमुखहरूले, राजदूतहरूले छुट्टा छुट्टै भेट्नुहुन्थ्यो भने यसपालि सामूहिक रूपमा भेट्ने व्यवस्था मिलाइयो। त्यहाँ सिट प्लानिङहरू एउटा अचम्म खालको देखिन्छ। कुनै देश अगाडि छ, कुनै देश पछाडि छ, तर बाहिर आएको अनुसार चाहिँ त्यहाँ राजदूतहरूको सिट प्लानिङ चाहिँ कुन राजदूत नेपाल कहिले आउनुभयो, उहाँहरू चाहिँ कति पुरानो हो भन्ने ढङ्गले प्लानिङ गरेको स्याक्क देखिन्छ। यो कूटनीतिमा यस्तो खालको मापदण्ड प्रयोग हुनसक्छ?
हुँदैन। यो त पुरै गलत भइहाल्यो। तर तपाईँलाई यसैमा नि म दुईवटा कुरा भन्छु ल, पहिला चाहिँ म एकदम क्ल्यारिफाई गर्छु है त। नेपालमा प्रधानमन्त्री भइसकेपछि कुनै पनि नेपाल स्थित एम्बेसडर राजदूतहरूले होइन, विभिन्न देशका राजदूतहरूले प्रधानमन्त्रीले बधाई दिन जाने अभ्यास हुन्छ। यो दुनियाँमा हुने अभ्यास हो, यो सबैतिर हुन्छ। अब नेपालमा चाहिँ के थियो भन्दा अलिक बढी छिटो एम्बेसडरहरू पहिला पुग्ने, अलिक बडा चाहिँ भारतको चिनको होइन अथवा यस्तो देशहरूको पुग्ने, नेबरहुडको पुग्ने भन्ने अभ्यास थियो, त्यो हुने गरेकै थियो। अहिलेको प्रधानमन्त्रीले के गर्नुभयो भन्दा कमसेकम पनि म इन्डिभिजुअली भेट्दिनँ, पहिला चाहिँ म सामूहिक भेट्छु। 17 जना हो पहिला भेटेको उहाँले, 17 जनालाई भेटेको पहिला म सामूहिक भेट्छु। सामूहिक भेटेर म केही फरेन पोलिसीको ओरिएन्टेसन अथवा मेरो पोलिसी हो के हो भनेर भन्छु भन्न खोजेको हो भने पनि पहिलो गरेकोमा ठिकै छ मानौँ, तर तपाईँलाई भन्छु सामूहिक राजदूतलाई भेटेको दृष्टान्त पहिलो चाहिँ होइन है, फेरि हामी भ्रमण पालो। यो चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री पहिलोचोटि भएको बेला बालुवाटारमा प्रधानमन्त्री निवास बाहिर लन्चन मिटिङ एम्बेसडरसँग गरिएको थियो र त्यहाँ चाहिँ केपी ओलीले नेपालको फरेन पोलिसीका पिलरहरू के के हुन् अथवा मेरो सरकार केपी ओलीको तत्कालीन सरकार कसरी अघि बढ्छ भनेर बारेमा उहाँले लिखितै चाहिँ नि त्यहाँ चाहिँ नि मन्तव्य राजदूतहरूलाई चाहिँ सुनाउनु भएको थियो। त्यो अन्तर्क्रिया पनि भएको थियो। त्यसैले मैले त्यस पछाडि अरूचोटि पनि यो भएको छ। त्यसैले यो पहिलो सामूहिक गरेको पहिलो होइन, तर पहिला सामूहिक गरेर गरेको चाहिँ फेरि मतलब भनेको इन्डिभिजुअली भेटेर सामूहिक गरिएको थियो त्यहाँ। यहाँ चाहिँ पहिला सामूहिक गर्छु भन्नु यसोमा ठिक छ, यसलाई हामीले राम्रै आराममा मानौँ, नम्बर एक। तर दोस्रो कुरा के भने अर्को तपाईँलाई जान्नु भने तपाईँले भने जस्तो यदि राजदूतहरूलाई कुन देशबाट कहिले कहिले नेपाल आयो चाहिँ जिम्मेवारी लिएर भन्ने मितिका आधारमा सिट प्लानिङ गरेको हो भने दुनियाँमा काहीँ कतै नहुने डिप्लोमेसी भयो। दुनियाँमा यस्तो चाहिँ हुँदैन होइन। यो कुनै डिप्लोमेसीको प्रोटोकल, कोड अफ कन्डक्ट कतैले यसलाई समेट्दैन, यो त पुरै गलत भइ नै हाल्यो, यो गर्न मिल्ने कुरै भएन। अब अर्को पनि तपाईँलाई भन्छु, फेरि यो कुरा चाहिँ कति महत्त्वपूर्ण छ भने उहाँले के चाहिँ नि अब म सामूहिक भेट्छु तर म बेग्ला बेग्लै भेट्दिनँ भनेर आज पनि भनेको हो भने यसको परिणाम अर्को पटक फेरि चाहिँ हामीलाई डिप्लोमेटिकल्ली झन् यसले चाहिँ हामीलाई गलत अभ्यासतिर लान्छ। भनेको के भन्न खोजेको भने नेपालमा कुनै पनि देशको राजदूत आउनु भनेको त त्यो देशको सरकार प्रमुख, राष्ट्रिय प्रमुखको प्रतिनिधि हो, ऊ फुल अथोरिटी साथ आएको हुन्छ यहाँ। उनले स्वाभाविक रूपमा प्रधानमन्त्री भेट्न पाउनुपर्छ, भेट्नुपर्छ।
र अझ मैले त के भन्ने गरेको छु भने ठिक छ, हामीले सिस्टम बसाउन खोजेको भयो हो भने पनि मुद्दाका आधारमा, एजेन्डाका आधारमा राजदूतहरूले प्रधानमन्त्री भेट्न पाउनुपर्छ। यदि हामीले यस्तै अडान राखेर बस्यौँ भने यसले चाहिँ कहाँ हामीलाई चाहिँ प्रत्यक्ष यसले प्रभाव पार्छ भने हाम्रा जति पनि राजदूतहरू हुनुहुन्छ बाहिर, अझ सायद सरकारले पठाउँदैछ होला, ती राजदूतहरूले तत्त होस्ट कन्ट्रीको हेड अफ the government अथवा हेड अफ स्टेटलाई भेट्न पाउने कि नपाउने भन्दा यही अभ्यास देखाएर उनले भेट्न दिँदैन। यो एकदम नोट गर्नुपर्ने कुरा, यसको रिपर्कसन कहाँ कहाँ पुग्छ भन्ने कतै हेरिएकै छैन। मैले यो कुरा चाहिँ परराष्ट्र मन्त्री श्री खनाललाई भेटेर भनेको थिएँ कि यो तपाईँहरूले गलत अभ्यास गर्दै हुनुहुन्छ है, भेट्नु चाहिँ पर्छ। अर्को कुरा ठिक छ, ल भेट्ने कुरा एजेन्डाको आधारमा भेटौँ न एउटा। त्यो अर्को चाहिँ फेरि तपाईँलाई भन्छु राजी, नेपालको आज जुन जियोपोलिटिकल लोकेसन, जुन सेन्सिटिभिटी हामीमा छ आजका दिनमा हाम्रो नेबरहुड भन्ने चाहिँ दुनियाँले त्यो चाहिँ एसियातिर एसियन सेन्चुरी भन्दै गर्दा त्यो एसियाका शक्ति को हुन् त भन्दा चीन र भारत, यी दुईटा देशको हामी बिचमा छौँ। भनेपछि त हाम्रो त स्वाभाविक रूपमा पहिलो नेबरहुड, अब अरूले के के भाषामा चाइनाले पेरिफेरल डिप्लोमेसी भन्छ, इन्डियाले नेबर फर्स्ट भन्छ भने हामीले त अझ मैले एउटा आफैले भन्ने गरिरहेको छु, नेबरहुड फर्स्ट विथ इक्विलिब्रियम भनेको समानताका आधारमा छिमेकी सम्बन्ध भन्नुलाई पहिलो राखौँ भनेर धेरैचोटि मैले बोलेको छु र यसलाई अगाडि बढाउँ भन्ने हामीले कुराकानी गरेको छौँ। भनेपछि त ती राजदूतहरूले त स्वाभाविक प्रधानमन्त्री भेट्न पऱ्यो नि त, एजेन्डाका निम्ति पनि, द्विपक्षीय सम्बन्धका निम्ति भेट्नु पऱ्यो। त्यसैले यस्तो कुरा चाहिँ अडान राख्ने कुराले चाहिँ होइन म भयङ्कर सोभरेन पावरफुल, मैले यस्तो अभ्यास गर्नुपर्छ भन्ने अर्थ लाग्दैन, यो पुरा गलत हो। अरू पनि कतिपय विषय छन् जहाँ तपाईँ प्रोटोकल मेन्टेन गर्नुहोस्। यो राजदूत भन्ने त मैले अघि नै भने त्यो देशकै प्रतिनिधि भएर बसेपछि स्वाभाविक रूपमा प्रोटोकल भेट्ने नै हो, कर्टसी कल गर्छ, एजेन्डाका आधारमा भेटघाट गर्छ, तर यसलाई चाहिँ नि उहाँले गलत गर्नुभयो। त्यसैले अघि हामीले चर्चा गरेको जस्तो त्यस पछाडि उहाँले अर्को पनि युरोपियन राजदूतसँग फेरि बेलै गर्नु होइन, युरोपियन राजदूतसँग बेलै गर्नु हो नि त उहाँले। त्यो गर्दा पनि उहाँले चाहिँ यहाँ के के कुरा भन्नुभएको छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने ठिक छ, लाइन मिनिस्ट्रीको रूपमा मोफाले गर्छ, परराष्ट्र मन्त्रालयले धेरै कुरा गर्छ, त्यहाँ चाहिँ प्रधानमन्त्री प्रवेश गर्नै परेन। तर प्रधानमन्त्री सरकार प्रमुखलाई होइन तपाईँको लाई चाहिँ त फेरि राजदूतहरूले कतिपय विषय चाहिँ प्रधान राष्ट्रपतिको तर्फबाट प्रधानमन्त्री आफ्नो देशको राष्ट्रपतिको तर्फबाट प्रधानमन्त्रीले भन्नुपर्ने विषय छन्। त्यस्ता विषयको सन्दर्भमा चाहिँ उहाँले चाहिँ नि होइन अब कसले उहाँलाई सल्लाह दियो, उहाँको त परराष्ट्र सल्लाहकार त देख्दिनँ मैले, यदि उहाँ परराष्ट्र मन्त्रालय फेरि बुझ्ने नै निकाय भयो किन यो गर्यो। त्यसैले यसमा चाहिँ कमसेकम पनि प्रधानमन्त्रीले आफूलाई सत्यारी जानुपर्छ। अब यो कुरा मैले किन भनिरहेको छु भने यो त देशको विषय हो नि त होइन, यो कुनै पार्टीको विषय होइन, स्वतन्त्र पार्टीको विषय, यो बालेन्द्र शाहको विषय, रवि लामिछानेको विषय होइन कि यो देशको विषय हो, देशको नागरिक हिसाबले पनि मैले भन्नुपर्छ भनेर मैले चाहिँ कुरा गराए पनि छु।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अनि यो बिचमा परराष्ट्र मन्त्रीले भारत र चीनको फ्याट्ट 2 हप्ताको बिचमा फ्याट्ट भ्रमण गर्नुभएको स्थिति छ। यही भएका कमी कमजोरीहरूलाई सच्याएर दुई देशबिचको सम्बन्धलाई अझ अझ बिग्रन नदिनुको लागि चाहिँ अगाडि चालिएको जस्तो त लाग्छ।
यसमा पनि आन्सर हामीले अलिकति दुईवटा कुरालाई हेर्नुपर्छ। एउटा चाहिँ मैले भने यो कस्तो प्याराडक्स छ भने नि, यहाँ पनि एकदम विरोधाभास छ। पहिलो कुरा, प्रधानमन्त्रीले 17 जना र पछि युरोपियन राजदूतसँग भेट्दाखेरि भनेको एउटा कमन कुरा के छ भने तपाईँहरू फरेन पोलिसीमा चाहिँ अथवा फरेन रिलेसन चाहिँ यो डिपार्चर हुँदैन, यो कन्टिन्युटी हुन्छ। त्यहाँ तपाईँले याद गर्नुभएको छ नि त्यो प्रधानमन्त्री कार्यालयबाट जारी वक्तव्यमा विदेश नीति परराष्ट्र नीतिमा निरन्तरतै हुन्छ भनेर उहाँले भन्नुभएको छ। फेरि इन्ट्रेस्टिङली के भने रवि लामिछानेजी जब भारत भ्रमणमा जानुभयो अथवा बीजेपीको निम्तमा होइन, भाजपाका अध्यक्ष नितिन नवीनको निम्तमा जसरी भारत भ्रमणमा जानुभयो, उहाँले चाहिँ के बोल्नु भने हामी पुरानो ब्यागेज बोक्दैनौँ भनेर अन्तर्वार्ता दिनुभयो हिन्दुस्तान टाइम्सलाई। त्यसैलाई क्यारी गर्नु परराष्ट्र मन्त्रीले, उहाँले पनि हामी पुरानो ब्यागेज बोक्दैनौँ भन्नु। अब मलाई चाहिँ के लाग्यो भने परराष्ट्र सम्बन्ध भन्ने र द्विपक्षीय सम्बन्ध भनेको चाहिँ पुरानो ब्यागेज फालेर हुँदैन कि, त्यो त मेरो इतिहास र भूगोल बिर्सिएपछि नि के पनि बाँकी रहँदैन, आफ्नो फाउन्डेसनै बिर्सिनु भने के बाँकी रहन्छ। त्यसैले मैले चाहिँ मलाई कतिवटा यो आपत्तिजनक लाग्यो, उहाँहरूले कहिले पनि त्यो ओल्ड ब्यागेज के हो भनेर क्लियरिफाई गर्नु भएको छैन आजको दिनसम्म। ओल्ड ब्यागेज भन्न खोजेको के हो, त्यो किन प्रश्न पार्नु पर्थ्यो उहाँहरूले? होइन भने त वैदेशिक सम्बन्ध भने त इतिहासकै जगमा बन्ने हो। त्यसैले प्रधानमन्त्रीले भनेको त्यो फरेन पोलिसीमा कन्टिन्युटीको कुरा र परराष्ट्र मन्त्री र त्यो पार्टी रुलिङ पार्टीको सभापतिले भनेको चाहिँ पुरानो ब्यागेज बोक्दैनौँ भन्ने कुरा एकअर्कामा कन्ट्राडिक्ट गर्छ। अब मैले यदि मान्नु, मैले प्रधानमन्त्रीको भनाइ मैले मान्ने हो भने म के भन्छु भने यदि प्रधानमन्त्री सही हो, बालेन्द्र शाह सही हो भने म के ठान्छु भने कमसेकम पनि भारत र चीनसँगको सम्बन्ध अथवा हाम्रा चाहिँ नि जति पनि देशसँगको सम्बन्ध छन् ती सम्बन्धलाई अथवा त्यो नीतिलाई निरन्तरता दिएको देख्छु होइन प्रधानमन्त्रीको कोणबाट हेऱ्यो भने। तर म जब प्रधान पार्टीको रुलिङ पार्टीको सभापति र परराष्ट्र मन्त्रीको स्टेटमेन्ट हेर्छु, पुराना ब्यागेज बोक्दैनौँ भने सम्भवतः कति पुराना भारीहरू हामी बोकेर जाँदैनौँ, किनभने हिजो चाहिँ अर्को सरकारहरूले गरेको थिए भन्न खोजेको आशय हो भने चाहिँ यो अर्को डिजास्टर हो। त्यसैले म सबभन्दा पहिला चाहिँ प्रधानमन्त्री र परराष्ट्र मन्त्री बिचको कोअर्डिनेसन छ कि छैन, प्रधानमन्त्रीको क्याबिनेटको मेम्बर परराष्ट्र मन्त्री चाहिँ पार्टी रुलिङ पार्टीको सभापतिसँग उहाँ चाहिँ समान सोच धारणा राख्ने र त्यो कुरा स्टेटमेन्ट बाहिर ल्याउने, अनि प्रधानमन्त्री चाहिँ अर्कै कुरा बोल्ने हो भने मलाई चाहिँ काहीँ न कहीँ धेरै lack of coordination between prime minister and foreign minister भन्ने लाग्छ हाम्रो तहमा। यो बडा डिजास्टर हो। यो भोलि तपाईँको बाहिर आउने कुराले बडा सङ्कट पार्छ, नम्बर एक। दोस्रो कुरा, जहाँसम्म तपाईँले अब परराष्ट्र मन्त्रीको ब्याक टु ब्याक होइन भारत भ्रमण चीन भ्रमण भन्नुभयो, मलाई पनि यसमा कस्तो लाग्छ भने तपाईँ यसो घटनाक्रम हेर्नु होला है, कस्तो कस्तो अवस्थामा भएको छ। तपाईँको परराष्ट्र मन्त्री र नेपालको परराष्ट्र मन्त्री र भारतीय विदेश मन्त्री जयशङ्करको बिचमा संवाद हुन्छ, भेटघाट हुन्छ। भेटघाट भइसकेपछि नेपालको प्रधानमन्त्रीको भारतको भ्रमणको तयारी गर्नु भनेर उहाँहरू समझदारी गर्नुहुन्छ। अब स्वाभाविक रूपमा भ्रमणको तयारी गर्नका निम्ति के हुन्छ त भन्दा हाम्रो अहिले भएको संयन्त्र कस्तो हुन्छ भने पहिला सेक्रेटरी लेभलमा भिजिट आदान प्रदान हुन्छ, मिनिस्टर लेभलमा हुन्छ, अनि बल्ल प्रधानमन्त्रीको भ्रमण गराइन्छ। तपाईँले हामीले फलो गर्ने अभ्यासै यही होइन, कूटनीतिक अरू एजेन्डाहरूमा पनि हुन्छ।
अनि त्यो सँगसँगै अरू एजेन्डाहरू पनि सँगसँगै आउँछ।
भइदियो के, दुईटा परराष्ट्र मन्त्रीका बिचमा एउटा खालको समझदारी भइसके पछाडि भारतको विदेश सचिव विक्रम मिश्री नेपाल आउने कार्यक्रम तय भयो। त्यो कार्यक्रम अन्तिम आवरमा पोस्टपोन गरियो।
हो,
किन गरियो भन्दा नेपालको प्रधानमन्त्रीलाई निम्ति ह्यान्डओभर गर्न भारत आफ्नो प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट नेपालको प्रधानमन्त्रीलाई निम्ति ह्यान्डओभर गर्नु आउँदैछ, त्यति तर त्यही आउने मान्छेलाई म भेट्दिनँ भनेपछि त किन आउने, कार्यक्रम पोस्टपोन भयो।
ऊ त्यति एजेन्डाको लागि।
अब अचम्म, मतलब यो विकास कसरी भएको छ एकदम हामीले नोट गरी पनि हेर्नुपर्ने, मसिनो गरी हेर्नुपर्ने विषय। जब त्यो चाहिँ परराष्ट्र मन्त्री अथवा विदेश सचिवलाई भेट्दिनँ भन्ने बित्तिकै तुरन्तै त्यो रुलिङ पार्टीको सभापति रवि लामिछानेजीको भारतको भ्रमण तय हुन्छ। कसको निम्तमा भन्दा भारतीय सत्तारूढ पार्टी बीजेपीको निम्तमा। भनेपछि एउटा के देखिन्छ त भन्दा त मलाई एकदम मैले क्लियरली भन्दा भारतले चाहिँ एउटा प्यारलल डिप्लोमेसी, समानान्तर कूटनीति गर्यो। कोसँग? बालेन्द्र शाह र रवि लामिछानेसँग। यदि बालेन्द्र शाह प्रधानमन्त्रीले हाम्रो परराष्ट्र विदेश सचिवलाई नभेट्ने, जब प्रधानमन्त्रीको भ्रमणको तयारी गर्दैछौँ यस्तो बेला हाम्रो विदेश चाहिँ हाम्रो विदेश सचिवलाई नभेट्ने, त्यसो भए ठिक छ त फाइन, रवि लामिछाने त हामीसँग छ नि भन्ने ढङ्गले एउटा चाहिँ रिजर्भ फोर्सको रूपमा भोलि प्राइम मिनिस्टर वेटिङको रूपमा नै उसले त्यहाँ काहीँ न काहीँ त्यो डिल गरेर देखिन्छ। अब यसले भोलि नेपालको राजनीतिमा डोमेस्टिक पोलिटिक्समा कस्तो असर गर्छ के गर्छ भन्ने कुरा आफ्नो ठाउँमा तपसिलमा छँदैछ। तर कमसेकम पनि प्रधानमन्त्रीको एउटा खालको चाहिँ नि यो विदेश सम्बन्धलाई बुझाइ, तर त्यसमा तुरन्तै फेरि चाहिँ नि त्यसमाथि चाहिँ नि त्यही रुलिङ पार्टीको सभापतिले गरेको एक्ट र त्यसलाई चाहिँ फेरि सपोर्ट गरेको फलोड बाई परराष्ट्र मन्त्रीको भ्रमण भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने भारत भ्रमण चाहिँ पार्टी सभापतिको तर्फबाट काहीँ न काहीँ भारतसँग सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने थटबाट बढी निर्देशित भएर पार्टी सभापति गएको देखिन्छ। उताबाट चाहिँ फेरि बीजेपीको तर्फबाट चाहिँ हामीसँग चाहिँ हामीले प्राइम मिनिस्टर वेटिङ हो, हामी चाहिँ नि बालेन्द्र शाहसँग ठिकै छ, प्रधानमन्त्रीसँग यदि हामीलाई त्यो ढङ्गको चाहिँ हाम्रो रेस्पोन्स उनले स्वीकार गर्दैनन् भने हामीसँग त अर्को पनि छ भनेर उनीहरूले चाहिँ मैले त्यो हेजिङ डिप्लोमेसी गरेर देखिन्छ होइन। अब जहाँसम्म तपाईँले त्यस पछाडि उहाँ भारत जानु भन्दाखेरि अब यसको दुईवटा मिनिङ चाहिँ एउटा चाहिँ मलाई कस्तो लाग्छ भने अहिलेको क्याबिनेटमा सम्भवतः अलिक मेच्योर मान्छे भनेको चाहिँ म परराष्ट्र मन्त्री नै देख्छु, शिशिर खनाल चाहिँ अलिकति जे पनि उहाँको बोलीहरू होइन अलिक बुझ्या र सकेसम्म ब्यालेन्स गर्न खोजेको देख्छु। नेबर हुँदा पनि उहाँले त्यो ब्यालेन्स गर्न खोजेकै कारणले सम्भवतः उहाँ पहिला भारत जानुभयो। भारत गएपछि उहाँलाई त्यो ब्यालेन्स गर्नुपर्ने पनि भयो। अनि फेरि अब पहिलादेखि मैले सुन्ने अनुसार त उहाँको भिजिट पहिले चिन्ता भइसकेको थियो, तर त्यो बिचमा चाहिँ भारत को चाहिँ एकदम तुरन्त चाहिँ नि तयारी गरेर जाने गइसकेपछि झन् जानै पर्यो, त्यो त पहिला तयार भएकै भिजिट थियो भने जानै पर्यो। र यसको ओभरअल अब यो कसरी यसलाई के भएर बुझ्नुपर्छ भन्दा यसलाई चाहिँ के बुझ्नु पर्यो भने उहाँले लेखेको मेनिफेस्टो एउटा पार्ट हो। नेपालमा फेरि घोषणापत्र हेरेर अथवा कार्यक्रम हेरेर त्यसरी व्यवहार त एक्ट गरिँदैन होइन। अहिले चाहिँ उहाँहरू के बिन्दुमा आएको देख्छु भने नेपालको पहिलो प्राथमिकतामा भारत र चीनै हुनुपर्छ र त्यसका निम्ति नै यो सरकारले चाहिँ वातावरण बनाउनुपर्छ भन्ने पहिलो चाहिँ फेरि यो कुनै एजेन्डा केन्द्रीकृत भन्दा पनि एक किसिमको राजनीतिक खालको भ्रमणै गरे हो। र त्यो चाहिँ प्योरली सन्देश के दिन खोजेको हो भने हाम्रा छिमेकीहरू उत्तिकै प्राथमिकतामा छन्, हामी पोलिटिकल इङ्गेजमेन्ट गर्न तयार छौँ र हामी चाहिँ नि सहकार्य गरौँ होइन। हामी चाहिँ नि कुनै भयानक फरक शक्ति होइनौँ। वैदेशिक सम्बन्ध खास गरिमा चाहिँ हामी त्यो अघिल्लो जे हो त्यसको निरन्तरताकै रूपमा हामी अघि बढ्न सक्छौँ भन्ने सन्देश दिन खोजिएको चाहिँ देखिन्छ। तर फेरि म अघि फेरि भन्छु, तर त्यो ओल्ड ब्यागेज बोक्दिनँ भन्ने कुरा फेरि त्यहाँबाट चाहिँ काहीँ न काहीँ उहाँले लिएर आउनु भएको छ, यो चाहिँ क्ल्यारिफाई उहाँले गर्नुपर्छ। तर खैर जे होस्, जे जे भने पनि यी भ्रमणलाई कुनै उपलब्धि, पोलिटिकल एजेन्डा अथवा यस्तो भन्ने भन्दा पनि एउटा अब अहिलेको नेपालको रुलिङ पार्टी जो नयाँ पनि छ, यो रुलिङ पार्टी कस्तो हो के हो भन्ने एउटा शङ्का होइन, अब चिनमा पनि भारतमा पनि रहिरहेको बेला त्यो त्यस्ता खालका केही विषयहरूमा क्ल्यारिफाई गर्ने र एकअर्कालाई बुझ्ने खालको राजनीतिक भ्रमणै हो। त्यस अर्थमा चाहिँ अहिले झट्टै हेर्दा चाहिँ यो भ्रमण एक किसिमले भने त्यस अर्थमा चाहिँ सफलै देख्छु है। फेरि मैले यो भ्रमणले भोलि चाहिँ नेपालको होइन, नेपालले उठाइरहेका मुद्दालाई चाहिँ नि छिमेकीहरूले डाइल्युट गर्ने सन्दर्भ अथवा छिमेकीहरूले एड्रेस गर्ने कुरा के हुन्छ भन्ने त भोलि एकछिनबाट देखिने होला। तर आज हामीले हेर्दा चाहिँ कमसेकम पनि एटलिस्ट रूपमा चाहिँ एउटा ब्यालेन्सिङ एक्टै गरेर देखिन्छ। त्यस अर्थमा यो चाहिँ ठिकै लाग्छ मलाई।
अहिले यहाँले यो पुरानो भारीको भारत भ्रमणमा उठेको चर्चा होइन, रवि लामिछानेको भ्रमणमा पनि अनि परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमणमा पनि पुरानो ब्यागेज हामी बोक्दैनौँ, पुरानो भारी बोक्दैनौँ भन्ने आशय त्यता। अनि चीन भ्रमणको क्रममा चाहिँ चिनिया विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा विशेष गरी चाहिँ बिआरआईका विषयमा हाम्रो छलफल भएको र चाहिँ नयाँ ढङ्गको चाहिँ अझ परिष्कृत ढङ्गले चाहिँ हामी बिआरआईको चाहिँ प्रोजेक्टहरूलाई अगाडि लैजाने सहमति भएको, कुराकानी भएको भन्ने खालको चिनिया पक्षको चाहिँ दाबी त लिखितै आएको छ। लगत्तै परराष्ट्र मन्त्रालयले काठमाडौँमा जारी गरेकोमा चाहिँ त्यो बिआरआईका कुरा चाहिँ ठ्याक्कै छैन। फेरि यता भारीको कुरो पनि दिल्लीमै बोकियो, त्यहीँ छोडियो, यता बिआरआईको कुरो पनि बेजिङमै बोकियो अथवा कुरा गरियो, छोडियो। यो कूटनीतिमा यसरी लुकाउन मिल्छ?
होइन, लुकाउन पनि मिल्दैन। तर फेरि यो के भने नि, यो भने नि यो नयाँ सरकारको सम्भवतः सबभन्दा च्यालेन्ज, यो नयाँ सरकारलाई कतैबाट चुनौती छ भने त्यो जियो पोलिटिकल चुनौती छ, भूराजनीतिक चुनौती छ होइन। त्यो चुनौतीकै मेनिफेस्टेसन यहाँबाट भयो। किन भने यो सरकारमा बसेका, मतलब अघि मैले भने प्रधानमन्त्री र परराष्ट्र मन्त्री अथवा नेपालको रुलिङ पार्टी, क्याबिनेट र क्याबिनेटका मेम्बरहरू बिचमा यो क्ल्यारिटी नै म देख्दिनँ। नहुँदाखेरि तपाईँले अहिले भनेका कुरा चाहिँ समझदारी अथवा कसरी बुझ्ने, के अभिव्यक्त गर्ने भन्ने कुरामा चाहिँ एकदम कन्फ्युजन देख्छु।
त्यहाँ संस्थागतै छैन।
संस्थाको मलाई त्यस्तो लाग्छ, यो नहोस् भन्ने चाहन्छु कि म कमसेकम पनि आजका दिनमा परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको रिप्रेजेन्ट गरेरै भ्रमणहरू गरेको बोलेको होस् भन्ने म ठान्छु, होला पनि। तर मलाई त्यस्तो लाग्छ कि म कहीँ फिल गर्छु कि त्यो ग्याप अघि मैले फिल गर्छु एउटा। अब त्यो भएपछि के हुन्छ त भन्दा परराष्ट्र मन्त्रीले चाहिँ एकपछि अर्को रफू भरेको भरै देख्छु मैले। यस्तो परराष्ट्र सम्बन्ध जस्तो विषयमा फेरि ब्लन्डर गर्ने अनि फेरि त्यसलाई करेक्सन गर्ने, अनि कसले ब्लन्डर गर्ने प्रधानमन्त्रीले, अनि करेक्सन गर्ने चाहिँ परराष्ट्र मन्त्रीले जस्तो हाम्रो जे भएको छ एकदम गलत अभ्यास भयो। यसले हामीलाई चाहिँ डेभलपमेन्ट डिजास्टरतर्फ लैजान्छ, त्यो बाटोमा हामी छौँ होइन। मैले अघि भनेको च्यालेन्ज पनि यिनीहरू छ भन्ने खोजेको के भने अघि तपाईँले भन्नु दुईवटा कुरा एकदमै सिरियसली हेर्नुपर्ने छ आज हामीले आजको दिनमा हेर्नुहोस् है। चिनसँग हामीले बिआरआई गरेको 2017मा, त्यसको 4 वर्ष 4 महिना पछाडि हामीले अमेरिकासँग एमसिसीको एग्रिमेन्ट गरे हो।
9 वर्ष भइसक्यो।
एमसिसी कार्यान्वयनमा गइसक्यो, आज उहाँ होइन बकाइदा काम भइरहेछ। हाम्रो चाहिँ उत्तरी छिमेकी जो आज दुनियाँको दोस्रो ठुलो अर्थतन्त्र हो होइन, दुनियाँसँग चाहिँ उसको चाहिँ सहयोग गरेको छ भने त्यस्तो छिमेकीसँग हामीले गरेको एग्रिमेन्ट हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। तर हामीले समुद्र पारको छिमेकीको एग्रिमेन्ट कार्यान्वयन गरिसक्यौँ होइन, अब त गरिसक्यौँ भनेपछि त पर्सेप्सन कस्तो भन्छ, हेर्ने दृष्टिकोण के हो, हामीले हाम्रो प्रतिको दृष्टिकोण, बेजिङको दृष्टिकोण के होला, डिसीको दृष्टिकोण होला, दिल्लीको के होला भन्ने एउटा एकदम ध्यान दिनुपर्ने छ हामीले। किनभने मैले अघि नै यो भल्नरेबल छ हाम्रो जियो पोलिटिकल लोकेसन होइन। यद्यपि यो अवसरै अवसर बढी हो, तर हामीले अवसर एक्सप्लोर गर्न सकेका छैनौँ। फेरि पनि एउटा यो कुरा हेर्नुपर्ने छ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा। अर्को चाहिँ फेरि अघि परराष्ट्र मन्त्री अथवा उहाँहरूको स्टेटमेन्टहरू किन यो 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 एकदम प्याराडक्स जस्तो देखिने अथवा किन त्यो चाहिने प्रोपर संयोजन नदेखिने भन्ने चाहिँ त्यो फेरि किन त्यो कसरी पनि आउँछ भने उहाँहरूलाई के लागेको छ भने हामीले नयाँ केही गर्नुपर्छ, नयाँ ढङ्गले गर्नुपर्छ भन्ने छ। तर नयाँ ढङ्गले गर्ने भन्ने त कस्तो हो भने त्यो नयाँ केमा गर्ने त, त्यस्तो त कन्टेन्ट हुन्छ, त्यस्तो नयाँ केमा गर्ने? चिनसँगको सम्बन्धमा नयाँ भन्ने हुँदैन, भारतसँगको सम्बन्ध नयाँ भयङ्कर भन्ने हुँदैन। यी सम्बन्ध त अघि मैले भने यिनीहरूको त आफ्नै हिस्टोरिकल लिगेसी पनि हुन्छ, त्यसको कन्टिन्युटी हुन्छ अनि त्यो डिपार्चर पनि हुन्छ। कन्टिन्युटी गर्दा कन्टिन्युटी गर्नु पऱ्यो, डिपार्चर गर्नुमा डिपार्चरै गर्नु पऱ्यो। र यहाँ हामीले के भन्यौँ, यसलाई हामीले एकदम मेस जस्तो बनायौँ। अनि हिजो दलहरूले यसो गरे, त्यो चाहिँ हामी गर्दैनौँ, त्यो गर्दैनौँ भन्दा राम्रो गरेको कुरा फलो गरौँ न यार। यो दलले राम्रो गरेको छ भने त त्यसलाई त कन्टिन्यू गर्नु पऱ्यो। त्यसो मैले के भन्नु भने अब बिआरआईको बारेमा तपाईँले भनेको यो हिजो पनि भएको थियो। हिजो पनि यस्तो स्टेटमेन्टमा के हुन्थ्यो भने चिनले जारी गर्ने स्टेटमेन्टमा चाहिँ नेपालको स्टेटमेन्टमा नभएको कुरा के पर्ने, नेपालले जारी गर्ने स्टेटमेन्टमा चिनमा स्टेटमेन्टमा नपरेका के कुरा पर्ने खालको अभ्यास छ। यो सामान्यतया के छ भने हुनुपर्ने चाहिँ अब जोइन्ट स्टेटमेन्ट आउँदा एउटै आउने हो, अब आफै स्टेटमेन्ट आउँदाखेरि त फेरि त्यो फरक फरक ढङ्गले आफ्नो प्रायोरिटीलाई पनि अभिव्यक्त गर्ने तरिका त होला। तर बिआरआईको चाहिँ फेरि म के पनि भन्छु, बिआरआईमा चाहिँ उहाँलाई कन्फ्युजनै छ। उहाँहरूले आजका दिनसम्म यो सरकारले बिआरआई कार्यान्वयन गर्ने नगर्ने भन्नेमा मैले बुझेसम्म परराष्ट्र मन्त्रीले कति बोलेको होइन, हामी यो प्रोजेक्ट बेसबाट जान्छौँ। अब कुनै जस्तो बिआरआईलाई कार्यान्वयन गरेपछि बिआरआई अन्तर्गत बन्ने परियोजनाहरूमा कुन परियोजना चाहिँ हामीलाई तुरन्त आवश्यक छ, त्यसको कस्तो मोडालिटी बनाउने हो, त्यो मोडालिटीबाट जान्छौँ भनेर उहाँले भन्नुभएको छ। अब मलाई चाहिँ यसमा उहाँहरूलाई लागेको भने बिआरआईमा हिजो हामीले एग्रिमेन्ट गऱ्यौँ, विभिन्न सरकारहरू आए होइन, पछिल्लोचोटि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला चाहिँ हाम्रो चाहिँ तपाईँ कार्यान्वयन फ्रेमवर्क सम्झौता पनि बनाएको छ। त्यहाँ भएका कुरालाई नै अगाडि लिएर गयो हुन्छ, किनभने यस्ता विषयमा पनि हामीले फेरि ट्रायल गर्न थाल्यौँ भने त्यसले हामीलाई फेरि होइन यो ट्रायलमा ट्रायल गर्दा गर्दै हाम्रो वैदेशिक सम्बन्ध चाहिँ मा ठुलो खालको चाहिँ तपाईँको उतार चढाव आइसकेको हुन्छ। त्यस अर्थमा भोलि ढिलो भन्नुभन्दा चाहिँ कमसेकम पनि आजका दिनमा हामीले गरेका प्रतिबद्धता अगाडि लिएर जाउँ। ठिक छ, प्र्याक्टिकलको समस्या आयो भने भन्दा त भयो, डिप्लोमेटिक नेगोसिएसन गर्न त छिमेकीहरू ओपनै छ। त्यसैले मूल कुरा चाहिँ यो सरकारले भारत, चीन अथवा अमेरिका अथवा युरोप अथवा हाम्रो आसियन होइन, अथवा चाहिँ नि त्यस पछाडि जति पनि हाम्रा चाहिँ छिमेकीहरू छन्, अझ मलाई नै भन्नुहुन्छ भने त छिमेकीलाई पनि सबै अथवा सबै देशहरूलाई एउटै ढङ्गले हेर्नु हुँदैन, त्यसको प्राथमिकतालाई पनि चयन गरेर त्यससँग सम्बन्ध चाहिँ के को आधारमा, मुद्दाको आधारमा। फेरि एउटा कुरा रामजी हामीले के बुझ्नुपर्छ भने आजको जियो पोलिटिक्स चाहिँ नि यो कुनै आइडियलिजममा बेस छैन क्या, यो रियलिजममा बेस छ। रियलिजम भनेको चाहिँ के भन्दाखेरि तपाईँको देशको इन्ट्रेस्ट तपाईँको लागि सबभन्दा प्रधान कुरा रहन्छ, मेरो देशको इन्ट्रेस्ट मेरो लागि प्रधान कुरा रहन्छ। मैले राष्ट्रिय स्वार्थ हेर्ने हो, तपाईँले पनि राष्ट्रिय स्वार्थ हेर्ने हो। राष्ट्रिय स्वार्थ हेर्दै गर्दा के हुन्छ, म्युचुअल स्वार्थ भनेको पारस्परिक स्वार्थमा हामी सहमत हुने हो क्या जम्मा जम्मी। त्यसैले मेरो स्वार्थ यदि चाहिँ म समाधान गर्छु भने मलाई विचारका आधारमा अथवा मैले चाहिँ सबै कुरा चाहिँ होइन मतलब मेरो पर्सनल केमिस्ट्रीको आधारमा सम्बन्ध बन्दैन क्या। तर सानो राष्ट्र भए पनि हाम्रो सोभरेन राइट्स त छ फेरि, त त्यस अर्थमा त्यसलाई हामीले प्रयोग गर्ने गरेर कतिपय चाहिँ साँच्चै भने फेरि सानो राष्ट्रको अधिकारसँग जोडेको विषय पनि छन् जो जसको हामीले लिड पनि गरिरहेको छ कतिपय फोरममा। भनेपछि त कमसेकम पनि हामीले आज के के गर्नु पऱ्यो भने मेरो चाहिँ भनाइ के भने नेपालले अहिले हामी हाम्रो विकासको मोडललाई हामीले समृद्धि र विकासको चरण भनेका छौँ, विकास समृद्धिको चरण भनेका छौँ भने आज सबै छिमेकीहरूलाई अथवा चाहिँ अरू शक्ति राष्ट्रहरूलाई अथवा होइन ग्रेट पावरहरूलाई नेपालको जियोपोलिटिकल च्यालेन्ज अपर्च्युनिटी तिम्रो बुझ, तिम्रो लिमिटेसनमा बस, हामी ओपनली तिमीहरूलाई आग्रह गर्छौँ लगानी ल्याऊ, त्यसको ग्यारेन्टी, त्यसको संरक्षणको ग्यारेन्टी हामी गर्छौँ। तर अहिलेको बेला चाहिँ हाम्रो चाहिँ यो टेरिटोरीलाई तिमीहरूको भेस्टेड इन्ट्रेस्टमा प्रयोग गर्न हामी दिँदैनौँ। त्यति तिमीहरूले त्यो चाहिँ रेड लाइन हो, त्यसको क्रस नगरिदिउ भनेर भन्न सक्नुपर्छ क्या। मलाई चाहिँ डाउट छ, हिजो हामीले यी साथीहरूले होइन अब धेरै चाहिँ पुराना दलहरू भनेर न्यारेट गर्नुभएको छ, तिनीहरूलाई चाहिँ एकदमै डिस्क्रेडिट पनि गर्नुभएको छ। तर आखिर फेरि तिनै दलले बनाएकै संरचनामै बसेर काम गर्नुपर्ने छ फेरि पनि उहाँहरूले। भनेपछि त कमसेकम पनि उहाँहरूलाई अलिकति यस्तो विजडम होइन प्रिभेल गरेर काम गर्दै हुन्थ्यो भन्ने लागेको छ कि मलाई चाहिँ।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यत्रा चुनौतीहरूको चाहिँ जुन सङ्केत यहाँले गर्नुभयो, विशेष गरी चाहिँ भू राजनीति, हाम्रो कूटनीति, यो सम्बन्ध, कूटनीतिक सम्बन्ध, नयाँ काम गर्ने, नयाँ तरिकाले गर्ने भनेर खामबन्दी खालको राजदूत नियुक्तिको जुन प्रक्रिया अगाडि बढेको छ नि, यी चुनौतीहरू समाधान हुनसक्छ खामबन्दीबाट?
होइन, हुँदैन। यो त राजदूत भनेकै के हो भने अब यस्तो हो कि राजदूत भनेको मूलभूत रूपमा सरकारकै राष्ट्रको प्रतिनिधि हो, काम मूल उसले गर्नुपर्ने राष्ट्रको प्रतिनिधि छ। तर फेरि पनि सरकार त फेरि जनताले इलेक्टेड गरे सरकार बन्छ भनेको सरकारको पोलिसीको रिप्रेजेन्ट गर्छ तर राष्ट्रको प्रतिनिधित्व गर्छ। राजदूत त्यही हो नि त। राजदूत भनेको फेरि उसले पोलिसी बनाउँदैन। राजदूत के छ, नेपालले त्यो सरकारले बनाएको पोलिसीको फ्रेमवर्कभित्र त्यसले एक्ट गर्छ अथवा ऊ डिप्लोमेट होइन, डिप्लोमेट हो नि त। अब डिप्लोमेट चाहिँ कस्तो हुनुपर्छ भने प्रधानमन्त्री बुझ्ने डिप्लोमेट हुनु पऱ्यो, परराष्ट्र मन्त्रीलाई बुझ्ने डिप्लोमेट हुनु पऱ्यो, अथवा समग्रतामा त्यो रुलिङ साइड छ जो अथवा नेपाललाई बुझ्ने भनौँ न ओभरअलमा त्यो डिप्लोमेट हुनु पऱ्यो। त्यसैले उहाँहरूले भनेर बडा यो होइन त्यो पपुलिस्ट खालको जे अभ्यास गर्न खोज्नु भएको छ उहाँहरूले, खुला प्रतिस्पर्धा भन्नुभयो। अब मलाई लागेको म व्यक्तिगत रूपमा साँच्चै खुला प्रतिस्पर्धा हुँदा चाहिँ भने मैले स्वागतै गरे हो। जस्तो खुला प्रतिस्पर्धा साँच्चै गर्न उहाँहरूले खोजेको भए ठिक छ, यो नयाँ आरम्भ हो, वेलकमै गरौँ भन्न सकिन्थ्यो। तर मलाई शङ्का के छ भने अहिले पछिल्लोचोटि के रिपोर्ट आइरहेछ भने करिब 4000ले निवेदन हाल्नु भएको छ अरे होइन, त्यहाँ राजदूतका निम्ति। अब अहिले सरकारले के गर्दैछ अरे भने त्यो 4,000 मध्ये कसले हाले के हाले कुनै सार्वजनिक आयोजन गरेको छैन, कसले निवेदन हाले कहीँ सार्वजनिक गरेको छैन, सिधै सार्वजनिक नगरी सर्टिस पनि नगरिकन एकैचोटि उहाँहरूले चाहिँ नि मन्त्री परिषदले सिफारिस गर्दै हुनुहुन्छ अरे भनेपछि त यो ट्रान्सपरेन्सी मेन्टेन गर्न सक्नु भएन। यदि यस्तो हुँदैछ भने यो चाहिँ नि गलत हुँदैछ। बाहिर भन्नलाई खुला प्रतिस्पर्धा भन्ने, खुला प्रतिस्पर्धा भनेको त के होला भने कमसेकम ठिक छ, कुनै राजदूत परीक्षामा बस्दैन भने परीक्षामा बसेर कोही राजदूत हुँदैन, यो हुनु पनि हुँदैन, ठिक छ। खुला प्रतिस्पर्धा गरेर उहाँले यदि मेरिटका आधारमा पठाउँछु भनेको हो भने पनि त कतिले हाले, कसले हाले, कतिजना सर्टिसमा परेका थिए, के के कारणले सर्टिसमा परे, सर्टिसमा परेका मध्ये चाहिँ किन यी फलाना मान्छेलाई मात्रै हामीले रिकमेन्ड गरौँ त एम्बेसडर भनेर उहाँहरूले यदि नभन्दाखेरि त फेरि त ट्रान्सपरेन्सी त उहाँहरूले हिजो भने खुला प्रतिस्पर्धा चाहिँ आफ्नो मान्छे लानका निम्ति भन्न चाहिँ खुला प्रतिस्पर्धा भन्यो, तर आफ्नो मान्छेले निवेदन हालिराख, तिमीहरू निवेदन त हाल्नै पऱ्यो, फेरि प्रक्रिया पुरा गर, तिमीहरूको निवेदन हालिसकेपछि चाहिँ बनाउँछु भनेर लान खोजेको हो कि जस्तो देखिन्छ। यसमा यदि है अब म एउटा कुनै मन्त्रालयको परराष्ट्र मन्त्रीको प्रधानमन्त्रीको के कसो मलाई थाहा छैन, तर मैले पाएको सूचना अनुसार चाहिँ केही केही मेजर देशको राजदूतहरूको बारेमा चाहिँ पहिले उहाँहरूले लगभग लगभग होइन सेट गरिसक्नु भएको छ। अब ती राजदूतहरूले के गर्छन् त भने ती व्यक्तिहरू कतिले त निवेदन नहाल्न पनि सक्छन् अथवा निवेदन हाल्न पनि सक्छन्। निवेदन नहाल्नेलाई पनि निवेदन चाहिँ भए हाल्नुहोस् त तपाईँ जानुपर्छ भनेर भन्नु पनि भएको छ अरे उहाँहरूले भन्ने सुनेको छु। भनेपछि त यो चाहिँ फेरि खुला प्रतिस्पर्धा भएन, मान्छेले यस्तै गुमरामा राख्नु पनि हुँदैन। फेरि त्यसैले खुला उहाँले यसमा के भन्नु पर्थ्यो भने खुला प्रतिस्पर्धा राजदूत भन्ने हुँदैन। राजदूत भनेको चाहिँ हाम्रो नीति बुझ्ने मान्छे हामीले पठाउने हो। अब पुराना दलहरूको हिजो उहाँहरूले एउटा अभ्यास गर्नुभयो, अब हामी नयाँ अभ्यास गर्छौँ, त्यो भनेको अलिक नयाँ खालको चाहिँ होइन स्पिरिट भएको यङ अथवा त्यो त फेरि उमेरको त रेन्ज त छँदैछ सर्टेन, योग्यताको पनि मापदण्ड बनाएकै छ, त्यसभित्र पर्ने। तर त्यस पनि हामी एकदम होइन अलिकति गर्न सक्ने नेपाल साँच्चै नेपालको इमेज आज हामीले डेभलपमेन्ट डिप्लोमेसी भन्नुभएको छ धेरै, डेभलपमेन्ट डिप्लोमेसीको लिड गर्न सक्ने बनाउँछु भनेर भन्न सकेको हो भने चाहिँ त्यो प्रोपर ट्रान्सपरेन्सी मेन्टेन गरिदिनुपर्छ उहाँहरूले। अब त्यो गर्नु भएन भने चाहिँ उही होइन नयाँले नयाँ तरिकाले गर्ने तर पुरानै शैलीमा गर्ने भन्ने जस्तो देखिने भयो कि त।
भनेपछि यो त हातले भात खाइन्थ्यो भने अब अहिले चाहिँ काँटा चम्चाले राइस खाने भयो।
त्यस्तै लाग्दैछ मलाई। यो दुर्भाग्य पहिला पनि किन ल्याउनु खुला प्रतिस्पर्धा होइन, पहिला अब मैले अघि भने नि साँच्चै खुला हुँदा स्वागत गर्ने विषय थियो, तर अहिले मैले सुनेको आधारमा भने त यो स्वागत गर्ने भन्दा पनि यो चाहिँ उही आफ्ना मान्छेहरूलाई सेट गर्ने जस्तै देखिन्छ। यद्यपि ती मान्छे योग्य थिएन भने अब त्यसलाई मानौँ न, तर कुरा के हुन्छ भने यो लुकाउनु पर्ने विषय थिएन। प्रष्ट प्रधानमन्त्री परराष्ट्र मन्त्रीले होइन हाम्रा मान्छे पठाउने भन्दा भइहाल्छ, त्यसमा कसैले काउन्टर गर्ने कोसिस थियो। मलाई चाहिँ अहिले पनि मैले हेरेको छु धेरैजना हाम्रो सिनियर डेभलपमेन्टहरूले बोल्नु भएको छ राजदूतमा चाहिँ खुला प्रतिस्पर्धा भन्ने डिजास्टर हुन्छ नगर्नुहोस् यो भनेर सल्लाह पनि दिनुभएको थियो अरे, अहिले पनि उहाँहरूले बोलेकै हुनुहुन्छ। त्यसै अर्थमा चाहिँ हो। अब हामी जस्तो अलिकति तुलनात्मक होइन अलिक यङ भनौँ न, अब यङ त हामी पनि रहेन, तर तुलनात्मक यङले चाहिँ के भन्दा रहेछ भने होइन प्रतिस्पर्धा ठिकै छ त भन्ने हामीले चाहिँ वेलकमिङ स्टेपै बनायो, तर यो प्र्याक्टिकलले चाहिँ उहाँहरूले ट्रान्सपरेन्सी मेन्टेन गर्नुपर्छ भन्ने मात्रै हो। हेरौँ अब लेट्स चाहिँ अहिले आएको छैन, फेरि अहिले नै धेरै बोल्दाखेरि भोलि बा कसरी आउँछ होइन, भोलि मान्छे पनि हेरौँला हामीले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजेश सर, मलाई पनि यो धेरै समय पछाडि यो चाहिँ अहिले चलेका विषयहरू खास गरी जियो पोलिटिक्स डिप्लोमेसीसँग जोडिएका विषयहरूमा हामी संवाद गर्ने अवसर पायौँ। धन्यवाद।